साउन्ड छ, सुनिन्छ। सम्पूर्ण गुरुवर्ग नमस्कार, गुड इभिनिङ। म जनक साउद। आज हामी शिक्षक सेवा विशेष है, विशेष गरी शिक्षक सेवाको चाहिँ कक्षा हामी ओरिएन्टेसन कक्षामा छौँ आज। र आज चाहिँ हामी शिक्षक सेवा विशेष भन्दाखेरि मावि निमावि प्रावि है, शिक्षक सेवा विशेष, शिक्षक सेवा। अब यसमा चाहिँ हजुरको अब माविको भ्याकेन्सी खुल्नै आँटेको छ होइन त, मावि भ्याकेन्सी आउनै आँटेको छ। अब मावि त्यसै गरी चाहिँ निमावि तथा प्रावि होइन त, निमावि प्रावि तयारीमा चाहिँ रहनुभएका गुरुवर्गहरूको लागि ल आज कक्षा रहनेछ। र यसमा चाहिँ विशेष गरी सामान्य ज्ञान खण्ड है, सामान्य ज्ञान खण्ड, सामान्य ज्ञान अब हजुरको चाहिँ माविमा चाहिँ 40 नम्बरको सोध्ने गरेको छ सामान्य ज्ञान खण्ड। त्यसै गरी निमावि प्रावि 30 नम्बर भनेपछि सामान्य ज्ञानबाट पनि राम्रै तपाईँको चाहिँ अङ्कभार रहेको देखिन्छ। अब यसमा चाहिँ सामान्य ज्ञानमा चाहिँ हामीले पढ्नुपर्ने विषयवस्तु के कस्तो भन्ने कुरा तपाईँहरूले चाहिँ पाठ्यक्रम त हेर्नु नै भएको हुनुपर्छ। त्यही पनि हामीले पढ्नुपर्ने चाहिँ पाठ्यक्रमको कुरा केही हामी यसमा छलफल गर्छौँ र कुनै एउटा टपिकमा चाहिँ है त हामी कुरा गर्छौँ भन्ने कुरा हो। अब यसमा चाहिँ सामान्य ज्ञान खण्डमा हामीले पढ्नुपर्ने चाहिँ पाठ्यक्रममा चाहिँ के के भनिदिएको छ भन्दा जस्तो ब्रह्माण्ड सम्बन्धी जानकारी भनिदिएको छ है। पाठ्यक्रमले के भन्छ भन्दा एउटा चाहिँ ब्रह्माण्ड सम्बन्धी जानकारी भनेको छ। ब्रह्माण्ड सम्बन्धी जानकारी है, ब्रह्माण्ड सम्बन्धी जानकारी भन्छ। यो हाम्रो पाठ्यक्रममा राखिदिएको छ, ब्रह्माण्ड सम्बन्धी जानकारी भनेको छ पहिलो टपिकमै है। ब्रह्माण्ड सम्बन्धी जानकारी भनेको यसमा तपाईँको चाहिँ सौर्यमण्डलसँग हाम्रो चाहिँ सौर्य मण्डलसँग सम्बन्धित कुराहरू छ, जस्तो सूर्य, ग्रह, उपग्रह होइन त, ताराहरूको बारेमा भनिदिया छ, पृथ्वीको बारेमा भनिदिएको छ, पृथ्वीको परिचय भनिदिया छ, उत्पत्ति र त्यसको चाहिँ गतिको भने चाहिँ गतिको बारेमा चाहिँ यो पहिलो टपिकमा चाहिँ ब्रह्माण्ड सम्बन्धी जानकारी भनेर चाहिँ राखिएको छ। अनि त्यसै गरी अर्को टपिक छ हाम्रो चाहिँ विश्वको भूगोल छ है। दोस्रोमा चाहिँ विश्वको भूगोल छ, विश्वको भूगोल। यो विश्वको भूगोल अन्तर्गत पनि थुप्रो सब टपिक राखिदिएको छ पढ्नुपर्नेमा चाहिँ विश्वको भूगोल भनेको छ। अब यसमा चाहिँ के त भन्दा महासागर, महादेश, महासागरको बारेमा छ होइन, अनि तिनका विशेषताहरू भनेको छ पाठ्यक्रमले चाहिँ अक्षांश, त्यसै गरी देशान्तर भनेको छ होइन, अवस्थितिको बारेमा भनेको छ, अन्तर्राष्ट्रिय तिथि रेखा भनिदिया छ, ज्वालामुखी भूकम्पको बारेमा भनिदिया छ होइन त, जलवायु, पर्वत श्रृङ्खला है, यावत चाहिँ हाम्रो चाहिँ यो टपिकमा चाहिँ पढ्नुपर्ने देखिन्छ है विश्वको भूगोलमा चाहिँ। अनि त्यसै गरी अर्को टपिक छ हाम्रो नेपालको भूगोल है, नेपालको भूगोल, नेपालको भूगोल, नेपालको भूगोल छ अर्को चाहिँ। नेपालको भूगोल अन्तर्गत पनि केही सब टपिक राखिदिएको छ हामीलाई चाहिँ पढ्नुपर्ने भनेर चाहिँ त्यहाँ तोकिएकै छ है। नेपालको भूगोल अन्तर्गत चाहिँ नेपालको भौगोलिक अवस्थिति भनेको छ, नेपालको चाहिँ धरातलीय स्वरूप भनेको छ, धरातलीय स्वरूपका किसिम र तिनका विशेषताको कुरा गरिदिएको छ पाठ्यक्रमले होइन त। अनि त्यसै गरी चाहिँ प्राकृतिक स्रोत साधनको कुरा गरेको छ, जस्तै नदी नाला, ताल तलैया होइन त, वन जङ्गल, हावापानीको कुरा गरिदिएको छ है। यो चाहिँ हाम्रो चाहिँ यो नेपालको भूगोलमा चाहिँ पढ्नुपर्ने चाहिँ केही टपिकहरू उसले आफैले तोकिदिएर राखिदिएको छ। यो चाहिँ हामी नेपालको भूगोल अन्तर्गत पढ्छौँ भन्ने कुरा हो। अनि अर्को छ नेपालको इतिहास है, नेपालको इतिहास। अर्को टपिक चाहिँ नेपालको इतिहास, नेपालको इतिहास, नेपालको इतिहास है, नेपालको इतिहास। त्यसै गरी चाहिँ धर्म संस्कृतिको कुरा गरेको छ है, धर्म संस्कृतिको कुरा गरेको छ। नेपालको इतिहास, धर्म संस्कृतिको कुरा हामीलाई यो टपिक चाहिँ 4 नम्बर टपिकमा भनिदिएको छ नेपालको इतिहास। अब नेपालको इतिहास चाहिँ तिनटै इतिहास हाम्रो चाहिँ तीन चरणकै पढ्नुपर्ने देखिन्छ, जस्तो प्राचीन काल है, प्राचीन काल, त्यसै गरी चाहिँ मध्यकालीन होइन इतिहास र आधुनिक इतिहास, तिनटै भनिदिएको छ हामीले पढ्नुपर्नेमा चाहिँ। अनि त्यसै गरी चाहिँ नेपाली समाजको चाहिँ के त भन्दा चाहिँ बनोटको बारेमा भनिदिएको छ। हेर्नुहोस्, भनेको मतलब चाहिँ सामाजिक प्रथा परम्पराहरू है, त्यसै गरी चाहिँ मान्यताहरू, मूल्य मान्यताहरूको बारेमा भनिदिएको छ पाठ्यक्रमले चाहिँ है। अनि त्यसै गरी चाहिँ सांस्कृतिक सम्पदाहरूको बारेमा भनिदिएको छ, पढ्नुपर्ने चाहिँ सांस्कृतिक सम्पदाहरूको चाहिँ किसिमको बारेमा भनिदिएको छ है, धर्मको बारेमा जान्नुपर्ने भन्छ। यावत चाहिँ हामी यो टपिक अन्तर्गत पढ्ने गर्छौँ भनेको हो। अनि त्यसै गरी अर्को छ नेपालको आर्थिक अवस्था भन्ने छ है। 5 नम्बर टपिक चाहिँ नेपालको आर्थिक अवस्था, नेपालको आर्थिक अवस्था है। 5मा चाहिँ नेपालको आर्थिक अवस्था भनेको छ। नेपालको आर्थिक अवस्था अन्तर्गत चाहिँ पढ्नुपर्नेमा चाहिँ पाठ्यक्रममा के राखिदिएको छ भन्दा है, नेपालको आर्थिक अवस्था अन्तर्गत चाहिँ हामीले पढ्नुपर्नेमा चाहिँ नेपालको चाहिँ अर्थतन्त्रको चाहिँ स्वरूपको बारेमा भनिदिएको छ पहिलो टपिकमै होइन त। अनि त्यसै गरी विकासका पूर्वाधारहरूमध्ये चाहिँ हामीले स्वास्थ्य तपाईँसँग सम्बन्धित होइन त, शिक्षाको बारेमा भइगयो, कृषि होइन, व्यापार पर्यटनसँग सम्बन्धित होइन, आर्थिक कुरोहरू है, सञ्चार विद्युतको बारेमा भनिदिएको छ, योजनाबद्ध विकासको कुरा गरिदिएको छ, आवधिक बजेटको कुरा गरिदिएको छ अहिले है। भनेपछि राष्ट्रिय गौरवका आयोजनाहरूको बारेमा पढ्नुपर्ने भनेर चाहिँ हामीलाई पाठ्यक्रममा भनिदिएको छ यसमा है, पाठ्यक्रममा भनिदिएको छ। अनि त्यसै गरी अर्को 6 नम्बर टपिकमा छ हाम्रो चाहिँ 6मा चाहिँ के त भन्दा वातावरण विज्ञान र प्रविधि भनेर चाहिँ पाठ्यक्रममा राखिदिएको छ। हेर्नुहोस्, वातावरण विज्ञान र प्रविधि, वातावरण विज्ञान है, वातावरण विज्ञान र प्रविधि, वातावरण विज्ञान र प्रविधि, वातावरण विज्ञान र प्रविधिको कुरा गरिदिएको छ। वातावरण विज्ञान र प्रविधि भनेको छ। अब यो अन्तर्गत चाहिँ पढ्नुपर्ने चाहिँ के भन्ने कुरा चाहिँ वातावरण विज्ञान र प्रविधि अन्तर्गत चाहिँ हामीलाई दिगो विकासका लक्ष्यहरू भनिदिएको छ पाठ्यक्रमले, उद्देश्य भनेको छ, अनि त्यसको चाहिँ रणनीतिको कुरा गरिदिएको छ होइन त। अनि त्यसै गरी चाहिँ जनसङ्ख्या पारिस्थितिक पद्धतिको कुरा गरेको छ, इकोसिस्टमको कुरा गरेको छ होइन, जनसाङ्ख्यिकीको कुरा गरेको छ है, जैविक प्रविधि हाम्रो चाहिँ जैविक प्रविधि, सूचना प्रविधि होइन, वैकल्पिक ऊर्जाको बारेमा भनिदिएको छ। यावत टपिक चाहिँ हाम्रो विज्ञान र विज्ञानसँग सम्बन्धित केही कुराहरू, तिनका के अरे विज्ञान र प्रविधिको विकासको कुरा गरिदिएको छ पाठ्यक्रमले। यो टपिकहरू चाहिँ हामी यो वातावरण विज्ञान र प्रविधि भन्ने टपिकमा चाहिँ अध्ययन गरिन्छ साथीहरू है। अनि त्यसै गरी अर्को छ हामीलाई चाहिँ 7 नम्बर टपिकमा चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्था भनिदिएको छ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय सङ्घ संस्था, अन्तर्राष्ट्रिय सङ्घ संस्था है, अन्तर्राष्ट्रिय सङ्घ संस्थाको कुरा गरेको छ। अन्तर्राष्ट्रिय सङ्घ संस्था भनेको छ। अन्तर्राष्ट्रिय सङ्घ संस्थामा चाहिँ हामीले पढ्नुपर्ने कुन कुन सङ्गठन हो त भन्ने कुरा चाहिँ अब विश्वको सबैभन्दा ठुलो सङ्गठनको रूपमा मानिएको युएनओ त छँदैछ होइन त, संयुक्त राष्ट्र सङ्घ, त्यसका विशेष केही संस्थाहरू है, युएनओको अङ्गहरू भनिदिएको छ, तिनको चाहिँ युएनओको चाहिँ गतिविधिहरूको बारेमा भनिदिएको छ पाठ्यक्रमले। अनि त्यसै गरी चाहिँ क्षेत्रीय सङ्गठनको रूपमा चाहिँ होइन, क्षेत्रीय सङ्गठनको रूपमा चाहिँ सार्क पढ्नुपर्ने देखिन्छ, बिमस्टेक पढ्न भनेको छ। अनि त्यसै गरी चाहिँ विश्व ब्याङ्कको बारेमा भनेको छ, एसियाली विकास ब्याङ्क भनेको छ पाठ्यक्रमले चाहिँ। यावत चाहिँ टपिक हामी टिएससी है विशेष चाहिँ यसमा चाहिँ हामीले पढ्ने गर्छौँ भन्ने कुरा हो अन्तर्राष्ट्रिय सङ्घ संस्थामा चाहिँ। र अर्को टपिक छ हाम्रो चाहिँ 8 नम्बरमा चाहिँ पढ्नुपर्ने टपिकमा चाहिँ समसामयिक गतिविधि भनेको छ। हेर्नुहोस् है, समसामयिक घटनाक्रम, समसामयिक है, समसामयिक घटनाक्रम भन्छ, समसामयिक घटनाक्रम है, समसामयिक घटनाक्रम भन्छ यो टपिकले चाहिँ। अब यसमा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक गतिविधिहरूको बारेमा चाहिँ है, नवीनतम खोजको बारेमा चाहिँ यसमा हामीले जानकार रहनुपर्छ भनेको है। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनैतिक, आर्थिक, सामाजिक होइन परिघटनाहरू चाहिँ यसमा हामीले जान्नुपर्छ भन्ने कुरा हो। यो तपाईँको चाहिँ 8वटा टपिक चाहिँ पाठ्यक्रमले राखिदिएको छ है। यो 8वटा टपिक चाहिँ हामीले जीकेमा सामान्य ज्ञान खण्डमा चाहिँ पढ्नुपर्ने टपिक रहेको छ। र कोलम्बिया एकाडेमीमा तपाईँहरूलाई चाहिँ यो टपिकहरूमा चाहिँ टपिक वाइज सरहरू आउनुहुन्छ, एउटै टिचरले सबै टपिक पढाउने भन्ने छैन त है। तपाईँको चाहिँ अलग अलग सरहरूले चाहिँ टपिक वाइज चाहिँ हजुरहरूलाई चाहिँ सहजीकरण गर्नुहुनेछ भन्ने कुरा हो। यसमा चाहिँ एकाध टपिक चाहिँ मैले पनि हेर्ने गरेको छु है, जस्तो नेपालको भूगोल, विश्वको भूगोल र इतिहास कुरो मात्रै है, यो तिनवटा टपिक चाहिँ मैले हेर्ने गरेको छु र बाँकी चाहिँ सरहरू यहाँ हुनुहुन्छ है। ल, अब आज हामी चाहिँ कुनै एउटा टपिकमा चाहिँ कुरा गर्छौँ, जस्तो विश्वको भूगोल मैले पढाउने चाहिँ कोलम्बिया एकाडेमीमा पढाउने टपिकमा चाहिँ विश्वको भूगोल, नेपालको भूगोल र नेपालको इतिहासमध्ये चाहिँ कुनै एउटा चाहिँ टपिकको बारेमा आज कुराकानी गर्छौँ भन्ने भयो है। ल, अब आज सुरुवाती ओरिएन्टेसन कक्षा भएको हुनाले नेपालको भूगोलबाटै सुरु गरौँ आजको कक्षा चाहिँ।
नेपालको भूगोल है, नेपालको भूगोलबाट सुरु गरेँ। नेपालको भूगोल, नेपालको भूगोल, नेपालको भूगोल। अब यसमा चाहिँ नेपालको भूगोल अन्तर्गत टपिक हामीलाई पढ्नुपर्ने भनेको अगाडि कुरो आइसकेको छ। यसमा पढ्नुपर्ने चाहिँ कुरो चाहिँ सब टपिकमा चाहिँ राखेको चाहिँ पाठ्यक्रमले के छ त भन्दाखेरि चाहिँ नेपालको भूगोल अन्तर्गत चाहिँ नेपालको भौगोलिक अवस्थिति हैन, नेपालको भौगोलिक स्वरूप, तिनका प्रकार है, तिनीहरूको चाहिँ विशेषता भनिदिएको छ पाठ्यक्रमले। प्राकृतिक स्रोत साधनको कुरा गरेको छ, जस्तो नदी नाला, ताल तलैया हैन त, हिम नदीको बारेमा भयो। त्यसै गरी चाहिँ हाम्रो राष्ट्रिय निकुञ्जहरू होलान् हैन त, अनि त्यसै गरी चाहिँ संरक्षित क्षेत्रहरूको बारेमा भन्न सक्ला है। यावत टपिक चाहिँ यसमा राखेको छ। हावापानी, वन जङ्गल, माटोको कुरा गर्छ भनेपछि यो लगायत टपिक चाहिँ हामी नेपालको भूगोल अन्तर्गत चाहिँ अध्ययन गर्नुपर्ने देखिन्छ। र त्योभन्दा अगाडि चाहिँ पहिला भूगोल भनेको के हो भन्ने कुराको अलिकति कुरा गरौँ है। भूगोल भनेको के हो भन्ने कुरा चाहिँ यो जुन भूगोल भन्ने शब्द छ यो चाहिँ के कसरी आएको हो, यसको अर्थ चाहिँ के हो भन्ने कुरामा चाहिँ जस्तो यो भूगोल भन्ने शब्द छ, यो भूगोल चाहिँ नेपाली शब्द हो, यो कतै न कतैबाट आएको देखिन्छ। यो अङ्ग्रेजी भाषाको चाहिँ जियोग्राफी भन्ने शब्दबाट आएको देखिन्छ। हेर्नुहोस्, जियोग्राफी भन्ने शब्दबाट आएको देखिन्छ है। यो अङ्ग्रेजी भाषाको जियोग्राफी जुन छ यो पनि आफैमा प्राकृतिक शब्द होइन भन्छ, यो पनि कतै न कतैबाट आएको देखिन्छ। यो चाहिँ कता भन्दा जियोग्राफियन भन्ने शब्दबाट चाहिँ डिराइभ्ड भएको देखिन्छ है। जियोग्राफियन भन्ने शब्दबाट आएको हो। यो चाहिँ ग्रिक शब्द हो, हेर्नुहोस् है, ग्रिक भाषाको शब्द हो भन्ने हो, ग्रिक शब्द हो। अब यो चाहिँ प्राकृतिक शब्द, यो कतैबाट आएको होइन भन्ने कुरो हो। यसमा चाहिँ के त भन्दा जियोग्राफियन भन्ने जुन चाहिँ छ यसमा जियो मिन्स के त भन्दा जियो भनेको अर्थ भन्ने बुझाउँछ, यानि कि पृथ्वी हो भन्ने बुझिन्छ। र योसँग जोडिएको चाहिँ जुन ग्राफियन भन्ने शब्द छ है, ग्राफियनले के बुझाउँछ भन्दा डिस्क्रिप्सन भन्ने बुझाउँछ। हेर्नुहोस्, अब यसरी बुझ्दाखेरि चाहिँ के भयो त भन्दा भूगोल भनेको त description of earth is called geography भनिँदो रहेछ। हेर्नुहोस्, भूगोल भनेको चाहिँ description of earth is called geography, यानि कि पृथ्वीको वर्णन, पृथ्वीको व्याख्या, पृथ्वी सम्बन्धी अध्ययन गर्ने विज्ञान नै के हो त भूगोल हो भन्ने कुरा भयो। हेर्नुहोस् है, पृथ्वी सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई भूगोल भनिन्छ भनियो है। पृथ्वी सम्बन्धी अध्ययन गर्ने है, पृथ्वी सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई, पृथ्वी सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई भूगोल भनिन्छ। अध्ययन गर्ने विज्ञानलाई भूगोल भनिन्छ है, विज्ञानलाई भूगोल भनिन्छ भन्ने कुरा हो। विज्ञानलाई भूगोल भनिँदो रहेछ। हेर्नुहोस्, भूगोल भनिन्छ। र भूगोल के रहेछ भन्दा पृथ्वी सम्बन्धी अध्ययन गर्ने विज्ञान भूगोल रहेछ। अब यसमा चाहिँ पृथ्वी सम्बन्धी चाहिँ अध्ययन गर्ने चाहिँ यसमा चाहिँ तपाईँको इराटोस्थेनिस भन्ने चाहिँ एकजना, हेर्नुहोस्, प्राचीन युनानका चाहिँ नागरिक चाहिँ पेसाले चाहिँ म्याथमेटिसियन, गणितज्ञ, उनले चाहिँ के त भन्दा पृथ्वी सम्बन्धी थुप्रो अध्ययन अनुसन्धान गरेको भेटिन्छ। जस्तो चाहिँ उनले चाहिँ पृथ्वी र सूर्यबीचको दूरी मापन गरे है। जस्तो पृथ्वी र सूर्यबीचको दूरी, सूर्य पृथ्वीबाट चाहिँ 14 करोड 88 लाख किलोमिटर टाढा छ भनेका छन्। अनि पृथ्वीको सर्कमफेरेन्स यानि कि परिधि पत्ता लगाएका छन्, 40,075.017 किलोमिटर भनेका छन् उनले चाहिँ है। अनि त्यसै गरी चाहिँ लिप इयरको कन्सेप्ट ल्याएका छन्, यानि कि अधिक वर्ष भनेको हरेक तपाईँको चाहिँ 4-4 वर्षपछि आउँछ, 366 दिनको हुन्छ भनेका छन् यिनले चाहिँ लिप इयर कन्सेप्ट ल्याएका छन्। अनि अक्षांश र देशान्तर कन्सेप्ट ल्याए यिनले होइन त। अक्षांश र देशान्तरको आधारमा पृथ्वीको वैज्ञानिक नक्साङ्कन गर्ने व्यक्ति पनि यिनै इराटोस्थेनिस हुन्। त्यही भएर चाहिँ यिनलाई के त भन्दा भूगोलका हामी पिता भन्ने गर्छौँ है। फादर अफ हाम्रो चाहिँ जियोग्राफी भन्यो भने चाहिँ भूगोलका पिता है। भूगोलका पिता भने चाहिँ भूगोलका पिता, भूगोलका पिता भने चाहिँ कसलाई चिनिन्छ भन्यो भने भूगोलका पिता भनेका चाहिँ इराटोस्थेनिस हुन् है। इराटोस्थेनिस, इराटोस्थेनिस है, इराटोस्थेनिसलाई भूगोलका चाहिँ पिता भन्ने गरेको छ है। यी चाहिँ प्राचीन युनानका हुन्। हाल त्यो देशलाई ग्रिस भन्छ। युनानका नागरिक थिए, पेसाले चाहिँ गणितज्ञ भन्ने कुरा हो। अनि त्यसपछि भूगोल विशेष गरी दुई प्रकारको हुन्छ भन्ने हो है। भूगोलका प्रकार है, भूगोल चाहिँ दुई प्रकारको हो।
भूगोल चाहिँ दुई प्रकारको, एउटा चाहिँ भौतिक भूगोल भन्ने भयो हेर्नुहोस् है, भौतिक भूगोल, भौतिक भूगोल है, भौतिक भूगोल, भौतिक भूगोल। यो भौतिक भूगोल भने के त भन्दा पृथ्वीमा जति पनि तपाईँको भौतिक चिजबिजहरू छन् ती सम्बन्धी अध्ययन गर्ने विज्ञान भौतिक विज्ञान हो। जस्तो चाहिँ वायुमण्डल, जलमण्डल, स्थलमण्डल सम्बन्धी अथवा वातावरणसँग सम्बन्धित अध्ययन गर्ने चाहिँ विज्ञान जुन छ त्यसलाई चाहिँ भौतिक भूगोल भन्ने गरिएको छ। र भौतिक भूगोलका पिता भने कसलाई चिनिन्छ भने कहिलेकाहीँ सोध्छ हामीलाई, भौतिक भूगोलका पिता भनेको चाहिँ एलेक्जेन्डर भोनलाई चिनिन्छ है। भौतिक भूगोलका पिता भनेका चाहिँ एलेक्जेन्डर भोन हुन्। यी चाहिँ जर्मनका चाहिँ जियोग्राफर हुन् है। जर्मनका भूगोलविद एलेक्जेन्डर भोनलाई भौतिक भूगोलका पिता भन्ने गरिएको छ। र अर्को छ मानव भूगोल हेर्नुहोस् है, मानव भूगोल, मानव भूगोल। अब यो मानव भूगोल भने के त भन्दाखेरि चाहिँ 19औं शताब्दीमा चाहिँ यो मानव भूगोलको चाहिँ विकास भएको देखिन्छ। यसको कन्सेप्ट 19औं शताब्दीमा आएको देखिन्छ। र यो मानव भूगोल भनेको चाहिँ अब पृथ्वीमा चाहिँ के त भन्दा भौतिक वस्तु मात्रै छैन, मान्छे पनि बसोबास गरेको देखियो। अब यसरी हेर्दाखेरि चाहिँ वातावरण र मानिस बिचमा चाहिँ कुनै न कुनै हिसाबमा चाहिँ अन्तर सम्बन्ध रहेको छ भन्ने कुरा कन्सेप्ट ल्याए फ्रेडरिक राट्जेल भन्ने चाहिँ जर्मनका जियोग्राफर, उनलाई चाहिँ हामी के त मानव भूगोलका पिता भन्छौँ। र मानव भूगोलको चाहिँ अवधारणाको चाहिँ विकास भएको भनेको 19औं शताब्दीमा हो है। मानव भूगोलको चाहिँ कन्सेप्ट कहिले आयो त भन्दा मानव भूगोलको कन्सेप्ट 19औं शताब्दीमा आएको देखिन्छ, विकास भएको देखिन्छ 19औं शताब्दी। र मानव भूगोलका चाहिँ पिता भने चाहिँ हामी कसलाई चिन्दछौँ त भन्दा मानव भूगोलका पिता भने चाहिँ हामी फ्रेडरिक राट्जेललाई चिन्दछौँ है। फ्रेडरिक राट्जेललाई चाहिँ हामी मानव भूगोलका पिता भन्ने गर्छौँ। यी पनि जर्मनकै भूगोलविद हुन् है, जर्मनकै भूगोलविद हुन्। ल, अनि त्यसै गरी चाहिँ आधुनिकमा चाहिँ आधुनिक भूगोलका पिता को हुन् भन्यो भने चाहिँ आधुनिक भूगोलका पिता, आधुनिक भूगोलका पिता, आधुनिक भूगोलका पिता चाहिँ आधुनिक भूगोलका पिता भने चाहिँ हामी कार्ल रिटरलाई चिन्दछौँ है। कार्ल रिटरलाई हामी आधुनिक भूगोलका पिता भन्छौँ। यी पनि जर्मनकै भूगोलविद है, जर्मनीकै भूगोलविद। ल, भूगोल शब्दबाट हामी चाहिँ भूगोलका पितासम्म आयौँ। कहिलेकाहीँ यो सोधिराख्छ हामीलाई, चाहिँ सजिलो प्रश्न हुन्छ नि त हामीलाई सोद्धाखेरि, अनि त्यसो हुँदा यो चाहिँ जान्नुपर्ने देखिन्छ, सोधिराख्ने प्रश्नमा पर्छ। मानव भूगोल कन्सेप्ट कहिले आएको विगतमा सोधिसकेका छ है, मानव भूगोल पिता को हुन् सोधिसकेको छ। यसरी कहिलेकाहीँ हामीलाई सोध्ने गरेको हुनाले यतापट्टि पनि हामीले जानुपर्ने देखिन्छ है। ल, अब त्यसपछि हामी नेपालको भूगोलमा छौँ भनेपछि यो त भूगोल शब्दको केही पृष्ठभूमिको कुरा भयो। अब हामी नेपालको भूगोलमा गयौँ। अब नेपालको भूगोलमा पहिला नेपालको क्षेत्रफल त जान्नै पर्यो। हेर्नु, नेपालको क्षेत्रफल नजानी भयो त है। नेपालको क्षेत्रफल चाहिँ अब विगतमा प्रश्न के कसै सोधेका छन् क्षेत्रफलबाट भन्ने कुरा हो है। नेपालको क्षेत्रफलमा विगतमा लोकसेवाले चाहिँ अहिलेको क्षेत्रफल कति भन्दाखेरि हामी 147 181 भन्ने गरेका छौँ, तर यति मात्रै सोधेको छैन। विगतमा प्रश्न चाहिँ ग्रेटर नेपालको एरिया कति हो भन्ने सोधेको छ है, बृहत नेपालको क्षेत्रफल कति हो भनेको छ। अनि त्यसै गरी सुगौली सन्धि हुनु पूर्व नेपालको क्षेत्रफल कति थियो भनिदिएको छ होइन। अनि सुगौली सन्धि पश्चात कायम भएको नेपालको क्षेत्रफल कति हो भनिदिएको छ। अनि त्यसै गरी चाहिँ हामीलाई चाहिँ अहिले चुच्चे नक्सा जुन चाहिँ नयाँ नक्सा सार्वजनिक भयो नि त साथीहरू होइन त, 2077 सालमा चाहिँ चुच्चे नक्साको बारेमा त तपाईँको लगातार प्रश्न सोधेको सोधै गरेको छ है। चुच्चे नक्सा सार्वजनिक कहिले भएको हो भने चाहिँ दुई पटक लगातार लोकसेवाले सोधिसकेको क्वेसन हो। यसको क्षेत्रफल पनि सोधिसकेको छ कति छ भने चाहिँ नेपाली सेनाको अधिकृत कार्यालयले सोधेको प्रश्न छ। भनेपछि चाहिँ हामीले चाहिँ बृहत नेपालदेखि लिएर चाहिँ मेचीदेखि महाकाली त छँदैछ, लिम्पियाधुराको क्षेत्रफल पनि विगतमा सोधेको देखिएको छ भन्ने कुरा हो है। अब यसमा चाहिँ नेपालको क्षेत्रफलमा पहिला चाहिँ हामी हाम्रो सिमाना चाहिँ पूर्व टिस्टादेखि पश्चिम काँगडासम्म थियो। हेर्नुहोस्, पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म है, पूर्व टिस्टादेखि पश्चिम काँगडासम्म हुँदाखेरि नेपालको क्षेत्रफल कति थियो त भन्दा 2,67,575 वर्ग किलोमिटर है, वर्ग किलोमिटर थियो। अब यो भनेको चाहिँ बृहत नेपालको क्षेत्रफल हो। यसलाई चाहिँ ग्रेटर नेपाल भन्छ। हेर्नुहोस्, बृहत नेपालको क्षेत्रफल, बृहत नेपालको क्षेत्रफल भनेको यही हो। बृहत नेपालको क्षेत्रफल है, बृहत नेपालको क्षेत्रफल यो, यसलाई चाहिँ बृहत नेपाल भन्छ। बृहत नेपालको सिमाना चाहिँ पूर्व टिस्टादेखि पश्चिम काँगडासम्म रहेछ भन्ने कुरा हो। अनि त्यसपछि हाम्रो सिमाना चाहिँ घट्यो। अब त्यसपछि पूर्वमा चाहिँ टिस्टा नै छ, हेर्नुहोस् टिस्टा नदी नै छ पूर्वमा चाहिँ। पश्चिममा हामी काँगडाबाट चाहिँ सतलज नदीसम्म आइयो है। सतलज नदीसम्म आउँदाखेरि हाम्रो एरिया कति हुन जान्छ त भन्दा 2,04,917 वर्ग किलोमिटर हाम्रो एरिया हो। यो भनेको चाहिँ सुगौली सन्धि हुनु पूर्वको एरिया भने हो है। सुगौली सन्धि हुनु पूर्वको एरिया भनेको यही हो। सुगौली सन्धि हुनु पूर्वको एरिया, सुगौली सन्धि है। सुगौली सन्धि नेपाल अङ्ग्रेज बिचमा भएको जुन युद्ध छ, नेपाल अङ्ग्रेज युद्ध, त्यो पश्चात गरिएको सन्धि छ सुगौली सन्धि है। सुगौली सन्धि हुनु पूर्वको चाहिँ क्षेत्रफल यही, सुगौली सन्धि हुनु पूर्वको क्षेत्रफल भन्यो भने 2,04,917 भन्नु पर्यो। अनि त्यसै गरी चाहिँ अब मेचीदेखि महाकाली भयो नि त, त्यसपछि नेपाल अङ्ग्रेज युद्ध पश्चात हाम्रो सिमाना घट्यो। पूर्व मेची पश्चिम चाहिँ के त भन्दा महाकाली नदीसम्म आउँदाखेरि हाम्रो एरिया कति हो त भन्दा 147 181 वर्ग किलोमिटर है, 147 181 वर्ग किलोमिटर मिटर हो। यो भनेको चाहिँ सुगौली सन्धि पश्चात कायम भएको क्षेत्र हो हलो है। माइलमा सोध्यो भने चाहिँ 56,827 वर्ग माइल भन्नु पर्यो। यो चाहिँ के त भन्दा सुगौली सन्धिले कायम गरेको क्षेत्रफल चाहिँ यही है। सुगौली सन्धि पश्चात कायम भएको क्षेत्रफल, सुगौली सन्धि पश्चात कायम भएको क्षेत्रफल है, कायम भएको सुगौली सन्धि पश्चात कायम भएको क्षेत्रफल, सुगौली सन्धि पश्चात कायम भएको क्षेत्रफल भन्यो भने चाहिँ 147 181 भन्ने भयो। ल, बृहत नेपालको क्षेत्रफल 267 575। अनि त्यसै गरी चाहिँ सुगौली सन्धि भएको त है 1816 मार्च 4बाट लागू हुने गरी गरेको सन्धि छ, ब्रिटिससँग गरिएको सन्धि हो है। त्यो सन्धिले चाहिँ कायम गरेको क्षेत्रफल भनेको 147 181 हो। योभन्दा पूर्व भन्यो भने चाहिँ 2,04,917 भन्नुपर्छ। अब कहिलेकाहीँ सुगौली सन्धि हुनु पूर्व नेपालको क्षेत्रफल कति थियो भन्न सक्छ। अप्सनमा 2,04,917 नराखेर ग्रेटर नेपालको एरिया पनि राखिदिन सक्छ। त्यसो हुँदा अप्सनमा यो छैन भने ग्रेटर नेपालको एरिया पनि हामीले विकल्पमा हेर्नुपर्छ भन्ने पनि हो है, सुगौली सन्धि पूर्व भनेको खण्डमा चाहिँ। अब त्यसपछि चुच्चे नक्सा अथवा नेपालको नयाँ नक्साको कुरा गरौँ। अब नेपालको नयाँ नक्साबाट चाहिँ क्वेसन बारम्बार सोधिरहेको पाइन्छ पछिल्लो समय चाहिँ। अब नयाँ नक्सा यानि कि हामीले हाम्रो बोलीचालीको भाषामा चुच्चे नक्सा भन्ने गरेका छौँ है। नेपालको नयाँ नक्सा, नयाँ नक्सा सम्बन्धी केही कुरा चाहिँ मितिहरू जस्तो सार्वजनिक कहिले गरिएको थियो भन्ने कुरा चाहिँ दुई पटक सोधिसकेका छ लोकसेवाले भन्ने हो। अब त्यसो हुँदा नयाँ नक्सासँग सम्बन्धित केही चाहिँ मितिहरू चाहिँ घोक्नुपर्छ, के भएछ त्यो मितिमा भन्ने पनि जान्नुपर्छ। जस्तो पहिलो मिति छ विक्रम सम्वत 2077 साल जेठ महिनाको 5 गते है। जेठ महिनाको 5 गतेमा चाहिँ के भयो त भन्दा चुच्चे नक्सा चाहिँ सार्वजनिक गर्ने निर्णय गरियो है। चुच्चे नक्सालाई के त भन्दा सार्वजनिक गर्ने निर्णय कहिले भएको थियो भन्यो भने 2077 साल जेठ महिनाको 5 गते है। चुच्चे नक्सा सार्वजनिक गर्ने निर्णय गरियो, सार्वजनिक गर्ने निर्णय, सार्वजनिक गर्ने निर्णय गरियो है, गर्ने निर्णय गरियो अथवा चुच्चे नक्सा जारी भयो भनेको। अनि अर्को मिति 2 दिन पश्चात 2077 साल जेठ महिनाको 7 गते यो मितिमा के भयो त भन्दा चुच्चे नक्सा सार्वजनिक भयो है। चुच्चे नक्सा के त भन्दा सार्वजनिक गरियो। अब चुच्चे नक्सा सार्वजनिक तत्कालीन भूमि सुधार है, भूमि सुधार मन्त्री हाम्रो चाहिँ पद्म अर्याल है, भूमि व्यवस्था तथा सहकारी भूमि सहकारी तथा गरिबी निवारण मन्त्री चाहिँ पद्म अर्यालले चाहिँ नेपालको नयाँ नक्सा यानि कि चुच्चे नक्सा सार्वजनिक गरेको मिति हो। यो मिति चाहिँ दुई पटक सोधेको लोकसेवाले यही मिति हो है। अनि अर्को चाहिँ 2077 साल, 2077 साल जेठ महिनाको 31 गते। अब हाम्रो संसद त अहिले दुई सदनात्मक छ हेर्नु, एउटा प्रतिनिधि सभा अर्को चाहिँ राष्ट्रिय सभा छ। त्यो मध्ये चाहिँ प्रतिनिधि सभाले चाहिँ चुच्चे नक्सा पारित गरेको मिति हो यो चाहिँ। प्रतिनिधि सभाद्वारा चुच्चे नक्सा पारित, प्रतिनिधि सभाद्वारा, प्रतिनिधि सभाद्वारा है, प्रतिनिधि सभाद्वारा चुच्चे नक्सा पारित है। प्रतिनिधि सभाद्वारा चुच्चे नक्सा पारित गरिएको मिति 31मा हो। अनि अर्को मिति छ 2077 साल असार महिनाको 4 गते। यो असार 4मा चाहिँ के भयो त भन्दा असार 4मा चाहिँ यो नेपालको संविधान चाहिँ दोस्रो पटक संशोधन गरिएको मिति पनि हो है। दोस्रो पटक संशोधन किन गर्नु परेको त भन्दा यही चुच्चे नक्साको लागि गर्नु परेको हो है। जस्तो चाहिँ यो नेपालको संविधानको अनुसूची 3 मा रहेको चाहिँ निशान छाप छ। निशान छापभित्र रहेको जुन नेपालको नक्सा थियो अगाडिको, त्यो नक्सा चाहिँ संशोधन गर्नु पर्यो नि त, त्यसलाई हटाएर चाहिँ नयाँ चुच्चे नक्सा राख्नको लागि चाहिँ यो चाहिँ तपाईँको चाहिँ संविधान नै संशोधन गर्नु पर्यो। र यही मितिमा राष्ट्रिय सभाद्वारा चाहिँ पारित पनि भयो चुच्चे नक्सा चाहिँ है। राष्ट्रपतिद्वारा चाहिँ संविधान संशोधनको विधेयकमा चाहिँ प्रमाणीकरण पनि भयो। र यही मितिमा चाहिँ तपाईँको चाहिँ राजपत्रमा चाहिँ नयाँ नक्सायुक्त चाहिँ निशान छाप पनि के भयो त प्रकाशित भयो यो मितिमा है। ल राष्ट्रपतिद्वारा के राष्ट्रिय सभाद्वारा, राष्ट्रिय सभाद्वारा है, राष्ट्रिय सभाद्वारा, राष्ट्रिय सभाद्वारा पारित भयो, राष्ट्रपतिद्वारा प्रमाणीकरण भयो है, राष्ट्रपतिद्वारा, राष्ट्रपतिद्वारा प्रमाणीकरण, राष्ट्रपतिद्वारा प्रमाणीकरण। अनि त्यसै गरी चाहिँ यो चाहिँ जुन चाहिँ निशान छापयुक्त जुन हाम्रो चाहिँ विधेयक थियो हाम्रो चाहिँ राजपत्रमा चाहिँ के त भन्दा नयाँ नक्सायुक्त चाहिँ निशान छाप चाहिँ प्रकाशित भनेको हो साथी है, राजपत्रमा प्रकाशित। ल र यसको प्रस्तावित क्षेत्रफल चाहिँ कति भनिएको छ त भन्दा यसको क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर भनेको छ है, वर्ग किलोमिटर भनेको छ। र माइलमा सोध्यो भने वर्ग माइलमा चाहिँ कति हुन जान्छ त भन्दा 56,956 भनेर सम्झिने, 56,956.24 वर्ग माइल, वर्ग माइल हुन जान्छ। ल अब यो चुच्चे नक्सा भनेको चाहिँ दार्चुला जिल्लामा अवस्थित, दार्चुला जिल्लामा रहेको चाहिँ नेपालको तपाईँको भूभाग भनिएको छ। नेपाल सरकारले त्यही दाबी गरेको हो। लिपुलेख कालापानी लिम्पियाधुरा भन्ने जुन भूभाग छ त्यो चाहिँ नेपालले चाहिँ सुगौली सन्धिमा भनेअनुसार चाहिँ त्यो भूभाग चाहिँ हाम्रो हो भनेर दाबी गरेको छ। इन्डियाले होइन मेरो हो भन्ने कुरा गरेको छ। यही भूभागको चाहिँ विवाद हो यसमा चाहिँ। अब त्यो भूभागको क्षेत्रफल चाहिँ 335 वर्ग किलोमिटर छ। यदि त्यो भूभाग चाहिँ हामीसँग आयो भने चाहिँ हाम्रो एरिया चाहिँ कति त भन्दा 147,516 हुन जान्छ भन्ने कुरा चाहिँ हो। अब यति भइसके पश्चात चाहिँ नेपालको हालको क्षेत्रफल भन्यो भने चाहिँ अहिलेको क्षेत्रफल कति भन्दाखेरि चाहिँ नेपालको अहिलेको क्षेत्रफल चाहिँ भन्नुपर्ने चाहिँ हो यो चाहिँ कुरो यो हो। हेर्नुहोस् है, नेपालको नयाँ नक्सा अनुसार चाहिँ अब यति कुरा भइसक्यो नि त, तपाईँको चाहिँ संसदबाटै पारित भइसकेका छ, राष्ट्रपतिले प्रमाणीकरण गरिसकेका छन्, राजपत्रमा प्रकाशित भइसकेको छ। भनेपछि नेपालको अहिलेको क्षेत्रफल 147,516 चाहिँ भन्नुपर्ने त हो कि, तर यो चाहिँ सरकारी चाहिँ कुनै पनि वेबसाइटमा चाहिँ तपाईँको यो नेपालको क्षेत्रफल यही भन्ने चाहिँ छैन फेरि है। यहाँनिर चाहिँ नेपाल सरकारबाट प्रकाशित चाहिँ नेपाल परिचय भन्ने पुस्तक हुन्छ जुन है, त्यसको पहिलो पृष्ठमा के भनिदिएको छ भन्दा नेपालको हालको क्षेत्रफल 147 हाम्रो चाहिँ 181 नै भनिदिएको छ। भनेपछि हामीले पनि अहिलेको क्षेत्रफल त 147 181 नै मान्नु पर्यो नि त है। अहिलेको क्षेत्रफल चाहिँ यो मानेको छैन, सरकारी कुनै वेबसाइटमा यो भेटिन्न है। नेपालको चाहिँ यो क्षेत्रफल भने भेटिएको छैन। नेपालको अहिलेको क्षेत्रफल चाहिँ 147 181 नै भनिदिएको छ। भनेपछि हामीले पनि हालको क्षेत्रफल चाहिँ 147 181लाई नै मान्नु पर्यो नि त। अब सरकारले नै त्यही भनेको छ भने हामीले जबरजस्ती यतापट्टि आउन मिल्यो त? मिलेन नि त है। नेपालको हालको क्षेत्रफल चाहिँ को त भन्दा हालको क्षेत्रफल भन्यो भने चाहिँ 147 181 भन्नु पर्यो। यानि कि चाहिँ क्वेसन भने सोधिसकेका छन्, क्वेसन सोधिसकेका छन्। विगतमा चाहिँ नेपाली सेनाको अधिकृत कार्यालयलाई चाहिँ नेपालको चाहिँ अहिले वृद्धि भएको क्षेत्रफल कति भने चाहिँ सोधिसकेका छ। अप्सनमा 147 516 राखेको छ, त्यहाँ चाहिँ सोधिसकेको छ प्रश्न। प्रश्न सोधिरहेको छ फेरि है, प्रश्न चाहिँ सोधिरहेको छ। यति भइसकेपछि मान्नुपर्ने पनि हो हुन चाहिँ, तर कतै चाहिँ छैन सरकारी दस्तावेजतिर भन्दाखेरि चाहिँ हामीले पनि त्यही मानेको हो भनेको हो है। ल, यो कुरा हो। अब त्यसै गरी चाहिँ हामी अब नेपालको अहिलेको क्षेत्रफल त 147 181लाई नै मानियो, त्यसलाई आधार मान्ने हो भने हाम्रो चाहिँ विश्वमा चाहिँ के छ त अवस्था है, विश्वमा चाहिँ अवस्था के छ जान्नु पर्यो मित्रहरू। ल, अब नेपालको हालको क्षेत्रफल है, यदि हामीले नेपालको हालको क्षेत्रफल 147 181, 147 181 वर्ग किलोमिटर है, वर्ग किलोमिटर 147 181 वर्ग किलोमिटरलाई आधार मान्ने हो भने है, लाई आधार मान्दा है नेपालले विश्वमा चाहिँ के कति भूभाग गरेको छ भन्दा है, नेपालले विश्वको है विश्वको कुल भूभागको 0.03% ओगटेको देखिन्छ, 0.03%। अनि त्यसै गरी चाहिँ एसियाको है, एसियाको कुल भूभागको, एसियाको है, एसियाको कुल भूभागको, एसियाको कुल भूभागको 0 एउटा घटाइदिने, 0.30 के अरे 3% भनेर सम्झिने। एसियाको चाहिँ 0.3% र दक्षिण एसिया यानि कि सार्क भनेको 8वटा देशमा चाहिँ दक्षिण एसिया है, दक्षिण एसियाको 2.82%। यो चाहिँ अस्ति पनि सिटिभिटीको इक्जाममा चाहिँ हालसालैको इक्जाम भएको थियो, त्यहाँ सोधेको प्रश्न पनि हो। नेपालले दक्षिण एसियाको चाहिँ कति प्रतिशत भूभाग ओगटेको छ भनेर सोधेको छ। 2.82% भूभाग चाहिँ ओगटेको देखिन्छ है, भूभाग चाहिँ ओगटेको छ, भूभाग ओगटेको छ। ल, नेपालले चाहिँ विश्वको अहिलेको क्षेत्रफललाई आधार मान्ने हो भने नेपालले विश्वको कुल भूभागको 0.03%, एसियाको 0.3% र दक्षिण एसिया यानि कि सार्कमा चाहिँ 2.82% भूभाग चाहिँ ओगटेको छ भन्ने कुरा हो है। अब यसै क्षेत्रफललाई आधार मान्ने हो भने विश्वसँग हामी केही कुरा तुलना गरौँ है, विश्वसँग हामी केही कुरा तुलना गरौँ र यो क्षेत्रफल जुन छ 147 181लाई आधार मान्दाखेरि 147 181लाई आधार मान्ने हो भने किलोमिटर स्क्वायरलाई आधार मान्दाखेरि चाहिँ अब नेपालमा चाहिँ पानी र जमिनमा चाहिँ पानी बढी कि जमिन बढी भन्दाखेरि चाहिँ नेपाल त भूपरिवेष्टित राष्ट्र हो नि त है, भूपरिवेष्टित राष्ट्र भएको कारणले चाहिँ जमिनको मात्रा बढी हुने हो है। नेपालमा जमिन कति त भन्दा तपाईँको 147 181 मध्ये चाहिँ 92.94% चाहिँ जमिन छ, यानि कि 1,36,790 वर्ग किलोमिटर है, 1,36,790 किलोमिटर स्क्वायर चाहिँ के छ त भन्दा हाम्रो जमिन छ। यो भनेको चाहिँ टोटलको चाहिँ कति त भन्दा 92.94% हुन जान्छ भनेको जमिन चाहिँ बढी देखियो र पानी चाहिँ थोरै छ साथीहरू। अब 100बाट 92.94 घटाउँदाखेरि कति भयो त 7.06% हो, यानि कि 10,391 वर्ग किलोमिटर भन्ने कुरा हो है। 10,391 वर्ग किलोमिटर चाहिँ के छ त? पानी छ। हेर्नुहोस्, यो भनेको चाहिँ जमिनले ओगटेको भाग हो, जमिनको मात्रा बढी देखिन्छ। यो भनेको चाहिँ 7.06% पानी देखियो है, यो पानीको मात्रा हो है। पानी चाहिँ कति त भन्दा 7.06% र जमिन चाहिँ बढी छ 92.94% भनेको हेर्नुहोस्। ल, पानी कम जमिन चाहिँ बढी छ। विश्वमा चाहिँ उल्टो छ, पानी चाहिँ बढी छ जमिन कम छ। पानी 70.8% छ, जमिन चाहिँ कति त भन्दा 29.2% छ विश्वमा चाहिँ। नेपालमा चाहिँ त्यसो छैन, नेपाल भूपरिवेष्टित राष्ट्र भयो, सामुद्रिक राष्ट्र नभएको कारणले जमिन चाहिँ बढी छ पानी कम छ भन्ने कुरा हो। ल, अब त्यसै गरी चाहिँ विश्वसँग केही कुरा हामी तुलना गरौँ है, विश्वसँग हामी केही कुरा तुलना गरौँ यसमा चाहिँ। अब विश्वको क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो मानिएको देश चाहिँ है, तुलना गरौँ हामी विश्वसँग चाहिँ कम्पेरिजन गरौँ एकचोटि। विश्वको सबैभन्दा ठुलो देश चाहिँ रसिया हो। हेर्नुहोस् है, रुस चाहिँ के त भन्दा विश्वको सबैभन्दा ठुलो देश हो। रुसभन्दा हामी कति गुणा सानो छौँ त भन्दा 116 गुणा सानो छौँ। रुसभन्दा हामी 116 गुणा सानो छौँ। अनि त्यसै गरी चाहिँ हामी हाम्रो छिमेकी उत्तरतिरको छिमेकी चीनभन्दा हामी कति 65 गुणा सानो छौँ, चीनभन्दा 65 गुणा सानो छौँ। अनि त्यसै गरी चाहिँ दक्षिणतिरको छिमेकी भारतभन्दा चाहिँ हामी 22 गुणा सानो छौँ भन्ने हो है, 22 गुणा चाहिँ हामी सानो छौँ। अनि त्यसै गरी चाहिँ अब अहिले विश्वमा चाहिँ हाम्रो स्थिति के छ त भन्दाखेरि चाहिँ विश्वमा हामी अहिले क्षेत्रफलको हिसाब र जनसङ्ख्याको हिसाबमा हेर्ने हो भने है, क्षेत्रफलको हिसाबमा अहिले विश्वको हामी 93औं ठुलो राष्ट्र हो है। विश्वको चाहिँ हामी 93 ठुलो राष्ट्र हो क्षेत्रफलको हिसाबमा, ठुलो सबैभन्दा ठुलो रुस भइगयो, हामी 93 स्थानमा पर्दो रहेछौँ भन्ने कुरा हो होइन। विश्वको चाहिँ कुल भूभागको क्षेत्रफलको हिसाबले हामीले 0.03% ओगटेका छौँ भन्ने कुरा आइसकेका छ होइन त। 0 दशमलव कति त भन्दा 03% ओगटेका रहेछौँ क्षेत्रफलमा भनेको हामी 93 स्थानमा छौँ। अनि त्यसै गरी चाहिँ जनसङ्ख्याको आधारमा है, जनसङ्ख्याको आधारमा हामी अहिले 49औं स्थानमा छौँ भनेको है, 49 यानि कि 49औं स्थानमा छौँ जनसङ्ख्याको आधारमा चाहिँ। त्यसै गरी क्षेत्रफलको आधारमा हामी 93औं स्थानमा छौँ भन्ने कुरा हो, विश्वको कुरा हो यो चाहिँ। अनि त्यसै गरी एसियामा जाउँ हामी, एसियामा हेरौँ भने एसियाको चाहिँ हामी चाहिँ क्षेत्रफलको हिसाबमा है, एसियामा हामी क्षेत्रफलको हिसाबमा अहिले 27औं स्थानमा छौँ है। 27औं ठुलो राष्ट्र हो एसियाको, हामी 27औं ठुलो राष्ट्र हो एसियाको। र त्यसै गरी जनसङ्ख्याको हिसाबमा हामी 20औं स्थानमा छौँ, 20औं ठुलो राष्ट्र भन्ने कुरा हो है। जनसङ्ख्यामा हामी के त 20औं ठुलो राष्ट्र हो भनेको हो है एसियाको छ। अनि त्यसै गरी चाहिँ हामी सार्कमा कुरा गरौँ, दक्षिण एसियामा यानि कि सार्क है, दक्षिण एसिया यानि कि सार्कमा चाहिँ 8वटा देश छन्। यो 8वटा देशमा चाहिँ हाम्रो अवस्था के छ त, हाम्रो पोजिसन के हो भन्दाखेरि क्षेत्रफलको आधारमा है, क्षेत्रफलको आधारमा पनि हामी 5औं स्थानमा नै छौँ है, 5औं स्थानमा नै छौँ। र त्यसै गरी जनसङ्ख्याको आधारमा पनि भन्ने हो भने हामी 5औं स्थानमै छौँ भन्ने कुरा छ है। जनसङ्ख्यामा पनि के त भन्दा 5औं स्थानमा है, जनसङ्ख्यामा पनि हामी 5औं स्थानमा छौँ। अब चाहिँ टोटल विश्वमा चाहिँ 0.03 अगाडि आइसकेको छ होइन त। एसियाको चाहिँ हामीले कति ओगटेका छौँ भन्ने कुरा आइसकेको छ अगाडि होइन। अनि सार्कको कति ओगटेका छौँ भन्ने कुरा पनि आइसकेको छ। सार्कको चाहिँ कति त भन्दा 2.82% ओगटेको देखिन्छ। ल, हाम्रो चाहिँ सार्कको कुरा पनि हो। अनि त्यसै गरी विश्वमा चाहिँ भूपरिवेष्टित राष्ट्र, नेपाल जस्तै जमिनले घेरिएका राष्ट्र, भूपरिवेष्टित ल्यान्डलक है, भूपरिवेष्टित राष्ट्रको सङ्ख्या कति त भन्दा भूपरिवेष्टित राष्ट्र चाहिँ है, भूपरिवेष्टित राष्ट्र चाहिँ 48वटा छन्। हेर्नुहोस्, नेपाल जस्तै भूपरिवेष्टित राष्ट्र 48वटा छन्। यो 48मा चाहिँ हाम्रो चाहिँ के छ भन्दा हाम्रो अवस्था यदि हामी क्षेत्रफलको हिसाबमा हेर्ने हो भने क्षेत्रफलमा हामी 21औं स्थानमा छौँ है, 21औं स्थानमा छौँ हामी भूपरिवेष्टितमा।
अनि त्यसै गरी जनसङ्ख्याको हिसाबमा चाहिँ है, जनसङ्ख्याको आधारमा हामी पाँचौँ स्थानमा छौँ भन्ने कुरा हो है। जनसङ्ख्याको आधारमा चाहिँ हामी पाँचौँ स्थानमा छौँ। यो पनि जान्नुपर्ने देखिन्छ, कहिलेकाहीँ सोध्छ कि भन्ने हुन्छ नि त। अनि त्यसै गरी चाहिँ हामी विश्वको सबैभन्दा ठुलो सङ्गठन युएन संयुक्त राष्ट्र सङ्घ जुन छ, संयुक्त राष्ट्र सङ्घमा चाहिँ अहिले 193वटा सदस्य सङ्ख्या पुगेको छ, सदस्य राष्ट्रको सङ्ख्या 193 पुगेको छ। र 193 मध्ये हामी चाहिँ कतिौँ सदस्य हो त युएनको भन्यो भने चाहिँ हामी युएनको चाहिँ है, हामी युएनको 72औँ मेम्बर, युएनको 72औँ सदस्य राष्ट्र, युएनको हामी 72औँ सदस्य राष्ट्र हो, युएनको 72औँ सदस्य राष्ट्र हो, हामी 72औँ सदस्य राष्ट्र हो। नेपालले युएनको सदस्यता कहिले लिएको थियो भन्दाखेरि चाहिँ 1955, सन् 1955 डिसेम्बर है, डिसेम्बर 14मा चाहिँ हामीले डिसेम्बर 14मा युएनको 72औँ सदस्य राष्ट्रको रूपमा चाहिँ हामीले चाहिँ है प्याकेज डिलमा चाहिँ के त भन्दाखेरि यो सदस्यता प्राप्त गरेको हो भन्ने कुरा हो है। ल, अब विश्वसँग तुलना गर्दा हाम्रो के देखियो त डाटा भन्दा, तथ्याङ्क के देखियो त भन्दा सबैभन्दा ठुलो देश रसिया भन्दा हामी 116 गुणा सानो, अनि त्यसै गरी चाहिँ चिनभन्दा हाम्रो छिमेकी उत्तरतिरको छिमेकी चिनभन्दा चाहिँ 65 गुणा सानो, अनि त्यसै गरी चाहिँ हामी चाहिँ हाम्रो दक्षिणतिरको छिमेकी भारतभन्दा चाहिँ 22 गुणा सानो रहेछौँ भन्ने कुरा हो। अब विश्वमा हेर्ने हो भने अहिले हामी जनसङ्ख्याको हिसाबमा चाहिँ 49औँ स्थानमा छौँ, क्षेत्रफलको हिसाबमा चाहिँ 93 ठुलो राष्ट्र हो भन्ने कुरा छ। अनि एसियामा हेर्ने हो भने चाहिँ हामी जनसङ्ख्याको हिसाबमा 20औँ र क्षेत्रफलको हिसाबमा चाहिँ 27औँ ठुलो राष्ट्र हो भनेको छ। सार्कमा चाहिँ हामी क्षेत्रफल जनसङ्ख्या दुईटै इक्वेलमा छौँ, 5औँ राष्ट्र ठुलो भन्ने कुरा हो। अनि भूपरिवेशी राष्ट्रमा चाहिँ हामी के त भन्दा जनसङ्ख्याको हिसाबमा चाहिँ हामी चाहिँ 5औँ स्थानमा छौँ, 5औँ बढी जनसङ्ख्या भएको देश हो र क्षेत्रफलको हिसाबमा चाहिँ हामी 21औँ स्थानमा छौँ भन्ने कुरा हो। युएनओको चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ सदस्यता प्राप्त गर्ने हिसाबमा चाहिँ हामी 72औँ सदस्य राष्ट्र रहेछ भन्ने कुरा हो है। ल, अब त्यसपछि नेपालको अन्तर्राष्ट्रिय सिमानाको कुरा गरौँ। नेपालको अन्तर्राष्ट्रिय सिमाना, नेपालको अन्तर्राष्ट्रिय सिमाना कुन कुन देशसँग जोडिएको छ भन्ने कुरो त सोध्दैन होला लोकसेवाले, सोध्यो भने पनि हामीलाई देशसम्म त आइहाल्छ है। पछिल्लो समय उसले कसरी सोध्न थालेको छ भन्दा है नेपालको पूर्वी सिमाना है, नेपालको पूर्वी सिमाना भारतको कुन कुन राज्य छोएको छ भने चाहिँ विगतमा सोधिसकेको छ, यसरी सोधिरहेको छ। भारतसँग जोडिएका राज्य चाहिँ हाम्रो सिमानासँग जोडिएका राज्य भारतका कुन कुन हुन्, कतिवटा राज्यसँग सिमाना जोडिएको छ भनिदिन सक्छ। यसरी प्रश्न अहिले सोधिरहेको पाइन्छ है। देशैसम्म त सोधेन, अहिले सोधे पनि हामी यो क्षेत्रमा चाहिँ यो दिशामा चाहिँ यो देश भन्ने कुरो तिनतिर भारत एकतिर चीन भन्ने छ। यसलाई नेपालको अन्तर्राष्ट्रिय सिमाना कुरा गरौँ। अब नेपालको अन्तर्राष्ट्रिय सिमाना, नेपालको अन्तर्राष्ट्रिय सीमा, नेपालको अन्तर्राष्ट्रिय सिमाना, नेपालको अन्तर्राष्ट्रिय सीमा, अन्तर्राष्ट्रिय सीमा, नेपालको अन्तर्राष्ट्रिय सीमाना। अब यो नेपाल हो, नेपाल यहाँनिर छ, नेपाल हो। र नेपालको यतापट्टि पूर्व पर्यो, पूर्वमा चाहिँ कुन देश पर्छ त भन्दा भारत पर्छ है। देशै सोध्यो भने पूर्वमा भारत पर्यो। नेपालको पश्चिम यता पर्यो है, नेपालको पश्चिममा चाहिँ, नेपालको पश्चिममा पनि के त भन्दा भारत नै पर्दछ। अनि हाम्रो उत्तरतिर यतापट्टि उत्तर भयो, नेपालको उत्तरमा चाहिँ के त भन्दा उत्तरमा चीन पर्दछ। र त्यसै गरी नेपालको दक्षिणमा चाहिँ के पर्छ भन्दा नेपालको दक्षिणमा चाहिँ भारत पर्दछ, भारत पर्दछ। तिनतिर भारत रहेछ है, पूर्व पश्चिम दक्षिणमा भारत चाहिँ र माथि उत्तरतिर चाहिँ चीन पर्दछ भन्ने हो। अब उसले सोधिरहेको चाहिँ के हो त भन्दा अब पूर्वमा भारत हो, ठिक छ, र भारतको चाहिँ कुन कुन राज्यसँग हाम्रो सिमाना जोडेको छ भनेर सोधेको छ विगतमा चाहिँ। र अप्सन के राखिदिएको छ भन्दा दार्जिलिङ र सिक्किम भनेको छ, दार्जिलिङ र पश्चिम बङ्गाल भन्छ, सिक्किम र पश्चिम बङ्गाल भन्छ, माथिका सबै भनिदिन्छ है।
है। हामीलाई लाग्छ फेरि दार्जिलिङ चाहिँ सबैभन्दा बढी सुनेको नाम जस्तो लाग्छ है, होला त नि यही भन्ने हुन्छ फेरि है, दार्जिलिङ होला भन्ने लाग्छ, तर दार्जिलिङ होइन फेरि यसमा जोडिएको चाहिँ सिमाना है। पूर्वी सिमाना चाहिँ हाम्रो चाहिँ ताप्लेजुङको चाहिँ सिंहलीला पर्वत र मेची नदीले छुट्याएको छ र पूर्वी सिमानामा चाहिँ भारतका दुईवटा राज्य पर्छन्, सिक्किम र पश्चिम बङ्गाल पर्छन् है। पूर्वमा चाहिँ भारतका दुईवटा राज्य चाहिँ सिक्किम र पश्चिम बङ्गाल है, सिक्किम र पश्चिम बङ्गाल है। पूर्वमा चाहिँ भारतका दुईवटा राज्य सिक्किम र पश्चिम बङ्गालसँग चाहिँ हाम्रो सिमाना जोडिएको देखिन्छ। र पश्चिममा चाहिँ भारतको एउटा राज्य छ उत्तराखण्ड है। पश्चिममा उत्तराखण्डसँग हाम्रो सिमाना जोडियो, पश्चिममा उत्तराखण्डसँग हाम्रो सिमाना जोडिएको छ। र दक्षिणमा दुईवटा राज्यसँग सिमाना जोडिएको छ, एउटा चाहिँ बिहार हो, बिहारसँग जोडिएको छ र अर्को चाहिँ हजुरको यता भन्दा युपी यानि कि उत्तर प्रदेशसँग है, उत्तर प्रदेशसँग हाम्रो सिमाना जोडिएको छ, उत्तर प्रदेशसँग सिमाना जोडिएको छ। अब कहिलेकाहीँ भन्ला कि हाम्रो सिमाना चाहिँ भारतका कतिवटा राज्यसँग जोडिएको रहेछ भन्न सक्छ। दुईवटा पूर्वमा, दुईवटा दक्षिणमा, चारवटा, एउटा पश्चिम गरी पाँचवटासँग चाहिँ हाम्रो सिमाना जोडिएको देखियो। र यो पाँचवटा मध्ये सबैभन्दा बढी सिमाना कोसँग जोड्यो, कम चाहिँ कोसँग जोडिएको छ भनिदिएला फेरि है, त्यो पनि सोध्न सक्ने हो। अब सबैभन्दा बढी सिमाना चाहिँ हाम्रो चाहिँ उत्तर प्रदेश युपीसँग जोडिएको देखिन्छ बढी सिमाना चाहिँ। र सबैभन्दा कम सिमाना चाहिँ को त भन्दा कम सिमाना सिक्किमसँग जोडिएको पाइन्छ है। नेपालको चाहिँ पाँचवटा राज्यसँग जोडिएको सिमाना मध्ये भारतका बढी सिमाना युपीसँग, कम चाहिँ सिक्किमसँग भनेको हो। र उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत रहेको छ है, उत्तरमा चाहिँ चीनको स्वशासित क्षेत्र तिब्बत रहेको छ भन्ने हो। ल, नेपालको चाहिँ सिमानाको कुरा हो, नेपालको सिमाना है, पूर्व पश्चिम उत्तर दक्षिण सिमानाको कुरा हो। अब उसले के भन्छ भन्दाखेरि नेपालको अन्तर्राष्ट्रिय सिमानाको लम्बाइ भन्छ नि त फेरि। अब चीनसँग चाहिँ कति सिमाना जोडिएको छ हाम्रो, अनि त्यसै गरी चाहिँ भारतसँग के कति सिमाना जोडिएको छ भन्न सक्छ हामीलाई है। चीनसँगको सिमाना र भारतसँगको सिमाना कुरा गरौँ। अब चीनसँगको सिमाना भन्दा भारतको सिमाना बढी जोडिएको देखियो नि त। अब तिनतिर भारत छ नि त है, तिनतिर भारत हुँदाखेरि त हाम्रो यो सिमानाको लम्बाइ त चीनको भन्दा बढी भयो नि त, चीनको त यति मात्रै हो, यो लम्बाइ कति हो भने हो है। अब त्यसमा चाहिँ हामीले अन्तर्राष्ट्रिय सिमानाको लम्बाइ भनौँ, अन्तर्राष्ट्रिय सिमानाको लम्बाइ, अन्तर्राष्ट्रिय सिमानाको लम्बाइ, अन्तर्राष्ट्रिय सिमानाको लम्बाइ, अन्तर्राष्ट्रिय सिमानाको लम्बाइ, अन्तर्राष्ट्रिय सिमानाको लम्बाइ। अब चीनसँग बढी होला कि कम, भारतसँग बढी भन्ने हो नि त। चीनसँग बढी सिमाना जोडियो कि भारतसँग कम, त्यही देखिएको छ स्पष्ट। चीनसँग कम देखिएको छ, भारतसँग बढी भनेपछि चीनभन्दा भारतसँग बढी देखियो नि त है। चीनभन्दा भारतसँग कति बढी, अब भारतसँग कति जोडिएको छ त भन्दा 1690 किलोमिटर जोडिएको छ हाम्रो सिमाना, भारतसँग 1690 छ। अनि त्यसै गरी चीनसँग चाहिँ कति त भन्दा 1236 किलोमिटर जोडिएको छ चीनसँगको सिमाना। अब कहिलेकाहीँ चाहिँ कुल अन्तर्राष्ट्रिय सिमानाको लम्बाइ कति हो भनिदिएला हामीलाई दुईटै जोड्नु पर्यो है, 2926 किलोमिटर हुन जान्छ। कुल अन्तर्राष्ट्रिय सिमाना भन्यो भने चाहिँ 2926 किलोमिटर हाम्रो अन्तर्राष्ट्रिय सिमानाको लम्बाइ भन्नुपर्छ है। कुल अन्तर्राष्ट्रिय सिमानाको लम्बाइ 2926 किलोमिटर, चीनसँग मात्रै 1236 किलोमिटर अनि भारतसँग चाहिँ 1690 किलोमिटर हाम्रो सिमाना जोडिएको रहेछ है। अब त्यसपछि यो त हाम्रो देशको सिमाना कुरा भयो। अब हाम्रो देशमा रहेका चाहिँ अहिले नेपाल त सङ्घीयतामा गइसकेका छ, 7वटा प्रदेश 77वटा जिल्लाले चाहिँ के कसरी चाहिँ चीन र भारतलाई छोएका छन् भन्न पनि सोध्छ नि त है, सोधिरहेको छ है। चीनसँग चाहिँ सिमाना जोडेको प्रदेश कुन हो भनिदिन सक्छ, भारतसँग सिमाना जोडेका प्रदेश देखामध्ये कुन हो कुन होइन भन्छ, यसरी प्रश्न सोध्छ है। त्यसो हुँदाखेरि चाहिँ हाम्रो अब यो त देशको सिमाना भयो, नेपालको सिमाना भयो चीन र भारतसँग। अब नेपालमा रहेका 7वटा प्रदेश जो छन् ती प्रदेशको चाहिँ चीन र भारतसँग चाहिँ छोएको छ कि छैन, छन् भने कतिले छोएको छन्, छैन भने कतिले छोएको छैनन्, दुईटैसँग छोएका कति हुन् भन्न सक्छ। त्यसो हुँदा हामी अब प्रदेशको सिमानातर्फ लागौँ है। प्रदेशको सिमाना, नेपालका प्रदेशको सिमाना भनेको यसमा चाहिँ है, प्रदेशको सिमाना भने मैले प्रदेशको सिमाना, प्रदेशको सिमाना है, प्रदेशको सिमानाको कुरा गरौँ। यो प्रदेशको सिमाना चाहिँ चीन र भारतसँग भनेको हो है। चीन र भारतसँग नेपालका प्रदेशको सिमाना भनेको हो। ल सकेको हो सर। ल मित्रहरू, आजको लागि टाइम सकिएछ कि?
ए सर, ओके। सम्पूर्ण सर म्यामहरू, सम्पूर्ण विद्यार्थी साथीहरू एकमुष्ट मैले स्वागत गरेँ। सरको करिब यो पाठ सिद्धिएको छ भनेको हामीले यो 1 घन्टाको फ्री क्लास राखेको थियौँ आजको यो सेसन। अब हामी रेगुलर सेसनमा हजुरहरूलाई चाहिँ अगाडि बढाउँछौँ। रेगुलर सेसन हाम्रो 7 बजेबाट सुरु हुन्छ, नियमित कक्षा। यो अहिले चाहिँ हामी हेर्ने बुझ्ने यो सेसनमा थियौँ, यो फ्री क्लास हो। देशभरबाट विद्यार्थी साथीहरू जोडिनु भएको छ। कक्षाको सुरुवाती टाइम हाम्रो 7 बजे हो। अब कक्षाको टाइम फर्मली सुरु भएको छ। यो ओरिएन्टेसन टाइम भएको हुँदा केही जानकारी गरौँ। हजुरका पनि केही जिज्ञासा हुन सक्छन्। डाइरेक्ट कक्षा पढाउँदै गर्दा बिचमा आएर तपाईँहरूलाई यसो कुराकानी बुझाउने कुरा पनि भएन र हजुरहरूले पनि मलाई पढाउँदा पढाउँदै कता सोध्न थाल्ने कुरा पनि नभएको हुँदा यही टाइममा अब गफ गरौँ है त। यो पुरै नयाँ ग्रुपबाट अगाडि बढ्यौँ। अब भ्याकेन्सी पनि तत्काल खुल्न लागेको छ माविको र प्रावितर्फको नतिजा पनि अब प्रक्रियामा भइसक्यो। त्यसो हुँदाखेरि टाइम पनि भयो र अब पढ्ने बेला पनि भयो। अहिलेसम्म जोइन हुन बाँकी सर म्यामहरूलाई समेटेर अगाडि बढाउने गरी तय गरिएको यो नयाँ कक्षा बेलुकी ठिक 7 बजेको कक्षा सुरु हुन्छ। आज र भोलिसम्म हामीले यो नयाँ ग्रुपमा लिने भन्ने छ। बाँकी हुने सर म्यामहरूले भोलि दिनभरभित्रमा एडमिसन प्रक्रिया, भर्ना प्रक्रिया पुरा गर्नु भने रेगुलर क्लासतर्फ जान मिल्यो। यसमा हामीले चाहिँ सँगसँगै प्रथम र दोस्रोलाई एकसाथ लिएर गएको छौँ। दोस्रो पत्र आजैबाट सबै विषयका 9 बजेबाट कक्षाहरू सुरु हुनेछन्। केही क्लासहरू तपाईँलाई फेसबुक पेजबाट पनि हेर्न मिल्छ लाइभबाट भने रेगुलर क्लासबाट डाइरेक्ट 7 बजे के अरे 9 बजे सुरु भएको 10, 10:30सम्म रेगुलर दोस्रो पत्रका कक्षाहरू जान्छन्। म विषय विज्ञ र टाइमसहितको स्ट्रक्चरसहित म फेरि हजुरलाई सेयर गर्छु। 7देखि 9सम्म हाम्रो फर्स्ट पेपर, 9 बजीदेखि हाम्रो दोस्रो पत्र आजैबाट पूर्ण रूपमा ढिलोमा भोलिसम्म जोइन भएर यो नयाँ ग्रुपबाट अगाडि बढ्न मिल्यो। अब जनक सरको चाहिँ रेगुलर राखिदिनु पर्यो भन्नुभयो र सरको रेगुलर 7 बजेको क्लासमा भोलिबाटै, आज त सरले अहिले ओरिएन्टेसन गर्नुभयो, भोलिको सेसनमा सर जनक सरकै रेगुलर सेसन अगाडि बढ्छ है। सरले भोलिबाटै कक्षा सुरु गर्नुहुन्छ। हुन त धेरैजना सर हुनुहुन्छ, आफ्नो आफ्नो टपिक्स हुन्छन्। म यहाँ एउटा स्क्रिन सेयर गरेर हजुरलाई देखाउँछु, यो एकचोटि हेरिदिनु होला। खास गरी हामीले प्रथम पत्रको टाइम बेलुका 7 बजे दुईवटा क्लास हुन्छन्। यसमा अलिक बढी जटिल मानिने शिक्षा खण्ड सधैँ राखिएको हुन्छ। हरेक दिन हजुरको शिक्षाको एउटा कक्षा हुन्छ र एउटा कक्षा चाहिँ सामान्य ज्ञान खण्डको हुन्छ प्रथम पत्रमा र बाँकी बिचमा बचेको दिनमा हामीले आइक्यू र आइसिटीलाई जोड्नेछौँ। जिके शिक्षातर्फ डाक्टर तोयानाथ अधिकारी सरको पुरै कोर्स र पदम आचार्य सरको पुरै कोर्स हाम्रो पुरानै फर्मेट अघिल्ला अघिल्ला वर्षहरूकै जस्तो गरी पदम सर र तोया सरको संयुक्त कक्षा दुवैजना सरले पढाउने गरी क्लासलाई डिजाइन गरिएको छ। आइक्यूतर्फ पनि दुईजना सर वीरेन्द्र सर र टिका सरले नै पढाउनुहुन्छ। यसलाई टाइम कम दिने, किनभने आइक्यूको भोल्युम कम भएको हुँदा र क्वेसनहरू सहज खालका सोधिने हुँदा सबैभन्दा जटिल प्रश्न शिक्षामै सोध्ने भएको भएर शिक्षामा बढी जोडबल गर्ने र यो सामान्य ज्ञान खण्ड पनि ठुलै खण्ड भएको भएर सामान्य ज्ञान खण्डमा पनि जोडबल गर्ने। जिकेमा गोपीचन्द्र पौडेल सरले पढाउनुहुन्छ अनि जनक सरले, दीपक सेडाई सरले, तुलसी आचार्य सरले, सोमराज काफ्ले सर र मित्र घिमिरे सर 6जनाले जिकेको पाटो कभर गर्नुहुन्छ। त्यसमा चाहिँ भोलिबाट चाहिँ तपाईँहरूलाई अहिले पढाउने जनक सरको रेगुलर सेसन अगाडि बढ्नेछ 7 बजेबाट 8 बजीसम्म। 8 बजीदेखि भोलिबाट डाक्टर तोयानाथ अधिकारी सरको शिक्षा खण्ड ठ्याक्कै भोलिबाट सुरु हुने भयो। जिके खण्डमाथि सुरु भूगोलबाटै भोलि जनक सरले स्टार्टिङ गर्नुहुन्छ भने शिक्षा पनि सुरुवातीबाटै डाक्टर तोयानाथ अधिकारी सरले भोलिबाट सुरु गर्नुहुन्छ। अहिले हामी यही दुई विषयबाट लिएर जान्छौँ। अब दोस्रो पत्र आजैबाट अगाडि बढ्ने विषयहरूमा सामाजिक डाक्टर तोयानाथ अधिकारी सर ठिक 9 बजेबाट, नेपाली देवीप्रसाद दाहाल सर ठिक 9 बजेबाट, विज्ञान वेदबहादुर थापा सर ठिक 9 बजेबाट, गणित भरत पोखरेल सर आज 8 बजे एउटा फ्री क्लास पनि छ, त्यो पेजमा भएको आइडी पासवर्ड प्रयोग गरेर जोइन हुन मिल्छ।
9 बजेबाट आजबाट रेगुलर क्लास छ भने 8 बजे ओरिएन्टेसन छ। अङ्ग्रेजी 9 बजेबाट प्रदीप लामिछाने सर PhD scholar हुनुहुन्छ, अति बढी विद्यार्थी रुचाउने प्रशिक्षक र यो बोर्डबाट लेखेर पढाउनुपर्छ भन्ने यो अनलाइनमा पहिलो व्यक्ति उहाँ नै हो र अत्यन्तै बढी विद्यार्थी साथीहरू रुचाउनुहुन्छ प्रदीप लामिछाने सर अङ्ग्रेजीमा। र गोपी सरको आजबाट प्राविको क्लास 9 बजेबाट रेगुलर सुरु छ है। रेकर्ड भिडियो हरेक कक्षाको हजुरलाई उपलब्ध हुन्छ, PDF note उपलब्ध हुन्छ र सेट एक्जाम उपलब्ध हुन्छ। दोस्रो पत्रको सुरुमै फुल कोर्सको गत वर्ष पढाएको रेकर्ड भिडियो जस्ताको तस्तै उपलब्ध हुन्छ सुरुमै भने आजबाट सुरु भएको प्रत्येक कक्षाको रेकर्ड भिडियो त्यही दिन उपलब्ध हुन्छ। दैनिक लाइभ क्लास, यो कहिलेकाहीँ छलफल गर्ने खालको क्लास होइन, लाइभ क्लास डेली हरेक दिन चाहिँ तपाईँको यसै गरी बोर्डमा सर लेखेर लाइभमा क्लास पढाउनु भयो भने अनि कक्षा सकेपछि भिडियो आउने भयो। अफ टाइममा फ्री टाइममा हेर्न गत वर्ष पढाएको पुरै कोर्सको भिडियो सुरुमै पाउनुहुन्छ, यो सुविधा दियो। प्रथम र दोस्रोलाई सँगसँगै लिएर जाने रणनीतिका साथ हामीले प्रथम पत्रको कक्षाको शुल्क 4000, दोस्रोको 4000 र दुवै पत्रको 6000 लिइरहेको फीमा यो आज भोलिसम्मको लागि चाहिँ प्रथम पत्रको शुल्क 4000मा 1500 कम गरेर 2500 मात्रै, भोलिसम्मको लागि 2500 जम्मा गर्ने। दोस्रो पत्रको 4000 शुल्कमा 1000 कम गरेर 3000 जम्मा गर्ने। पहिलो दोस्रो दुइटै पढ्छु भन्नेले हाम्रो 6000मा 2000 कम भयो, त्यो भनेको 4000 रुपियाँ तिरेर पढ्न मिल्यो। फर्स्ट पेपर 2500 मात्रै, दोस्रो पत्र 3000 मात्रै र दुवै पत्र 4000 मात्रै भोलिसम्म एडमिसन गरे सम्पूर्ण विद्यार्थी साथीहरूलाई सर म्यामहरूलाई एकसाथ लिएर जाने गरी यो तय गरियो। यो तल फेदमा यो तपाईँको नम्बर रहेको छ, यो नम्बरमा मलाई डाइरेक्ट जानकारी कल गर्नुभयो भने त्यहाँबाट पनि अपडेट हुन्छ। म हजुरहरूलाई ब्याङ्क डिटेलहरू पनि उपलब्ध गराउँछु पेमेन्ट प्रक्रियाको लागि। कोलम्बिया एकाडेमीको आधिकारिक अकाउन्टहरू म हजुरलाई यहाँ राखिदिन्छु, त्यसमा चाहिँ पेमेन्टहरू जम्मा गरेर रेगुलर सेसनतर्फ अगाडि बढ्न मिल्छ। पेमेन्ट प्रक्रियाको लागि यसलाई स्क्रिनसट लिइदिनु होला। यो राष्ट्रिय वाणिज्य ब्याङ्कको गौशाला शाखा, यो अकाउन्टमा कोलम्बिया एकाडेमी प्राइभेट लिमिटेड यो नाममा पैसा जम्मा गर्नुहोला अथवा यो क्युआरमा स्क्यानिङ गरेर पेमेन्ट जम्मा गर्नुहोला कोलम्बिया एकाडेमीको नाममा। फोन पे, आइएमई, ई सेवा चलाउनुहुन्छ भने यो आइडी रहेको छ, यसमा डाइरेक्ट ट्रान्सफर गर्न पनि मिल्छ। मेरो नम्बर यहाँनिर रहेको छ, यो नम्बरमा मलाई सोझै कल गर्नुहोला अथवा यसै नम्बरको वाट्सएप अथवा भाइबरमा म्यासेज गर्दा पनि हुन्छ है। यसलाई एउटा स्क्रिनसट लिइदिनु होला सम्पूर्ण सर म्यामहरूले रेगुलर सेसन अगाडि बढ्नको लागि। ओके, टिचर टिमको पार्टमा पुनः एकचोटि स्क्रिनसट लिइदिनुहोस्। यो सरहरूको आफ्नो आफ्नो टपिक अनुसारको यो यसलाई स्क्रिनसट लिइदिनुहोस् सम्पूर्ण सर म्यामहरूले। अब भौतिकको कुरामा बिहान 6:30 बजे भोलिबाट नै भौतिक उपस्थितिमा आउने क्लास लिन चाहने सर म्यामहरूले भोलि बिहान 6:30 बजे अथवा पर्सि अथवा आइतबार, सोमबार, मङ्गलबारसम्म नयाँ विद्यालय लिने भन्ने छ। यो नयाँ ग्रुपमा बिहान 6:30 बजे आउनुहोला। यहाँ देखाइएका सरहरूबाट नै भौतिक कक्षा हुन्छ। भौतिकमा पढाउनु र अनलाइनमा पढाउने सरहरूको हाम्रो एउटै टिम रहेको हुँदा थाई टिम रहनुहुन्छ र अग्रज सरहरूसँग पढ्न चाहनुभयो भने अनलाइनमा हामीले विशेष सुविधा पनि दिउँ, यस अनुसार हजुरहरू जोइन हुन सक्नुहुनेछ है त। भौतिक आउँदा अनलाइन फ्री भन्ने भनेर भौतिक आउनु भने अनलाइनको लागि अलग्गै शुल्क लाग्दैन। यसलाई स्क्रिनसट लिइदिनु सम्पूर्ण सर म्यामहरूले। ओके, अब बाँकी कुरा हजुरको सबै जिज्ञासा त मैले सकेँ, केही छ भने माइक अन गरेर सोध्न मिल्छ। यो लाइभ सेसनहरू हेर्नको लागि हजुरलाई म पेजको लिङ्क पनि त्यहाँ राखिदिएको छ, एकैछिन पर्खनुहोस् है। यो यसमा यो 9 बजे हुने दोस्रो पत्रका प्राय क्लासहरू आज लाइभमा छन्, फेसबुक लाइभबाट हेर्न मिल्छ। यो पेज फलो गरेर हेर्नुहोला। अरू केही भयो भने यो नम्बरमा मलाई डाइरेक्ट कल गर्नुहोला, यसै नम्बरको वाट्सएप अथवा भाइबरमा म्यासेज गर्नुहोला। यो फ्री क्लास आजलाई सकियो र भोलिबाट हामी पूर्ण रूपमा टोटल्ली नयाँ क्लासबाट कोर्स अगाडि बढाउँछौँ। पछिल्लो नयाँ ग्रुप स्टार्टिङ भोलि शुक्रबार बेलुकी ठिक 7 बजेबाट पहिलो कक्षा जिकेमा सामान्य ज्ञान खण्ड भूगोलबाट, दोस्रोमा शिक्षा खण्डमा एकाइ 1बाट पहिलो कक्षा जनक साउद सर अहिले भर्खर ओरिएन्टेसन सक्नुभयो भने दोस्रो कक्षा डाक्टर तोयानाथ अधिकारी सरको शिक्षा खण्डबाट सुरु हुने भने तेस्रो क्लास चाहिँ 9 बजेबाट हाम्रा अलग अलग आफ्ना आफ्ना विषयका कक्षाहरू हुनेछ है त। हस्, thank you, शुभरात्रि।